जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा अधिवक्ता र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता यज्ञमणि न्यौपाने हुनुहुन्छ। यज्ञमणिजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार।
जेनजी पुस्ताहरू सडकमा आए, आमूल परिवर्तन भयो, सरकार ढल्यो, अब निकासको लागि अहिले बहस भइरहेछ। दलीय व्यवस्था देशमा कायमै छ, संविधान कायमै छ, संसद कायमै छ। तपाईँहरूले संसदबाट राजीनामा दिए पनि यो अवस्थामा कसलाई प्रधानमन्त्री बनाउँदा देशले निकास पाउला?
कसलाई भन्दा पनि समग्र देशले रुचाएको व्यक्तित्वले देशको नेतृत्व गर्नुपर्ने विद्यमान परिस्थिति छ।
देशले रुचाएको व्यक्ति को त आजको दिनमा?
त्यो त जुन पुस्ताले आन्दोलन गर्यो त्यो पुस्ताले खोजी गरिरहेको छ। विभिन्न नामहरू अगाडि आइराखेका छन्। सुशीला कार्कीको नाम पनि एउटा तहमा अगाडि छलफल बढिराखेको कुरो मैले अहिले मोबाइलमा देखिराखेको थिएँ।
जेनजी पुस्ताहरूले सुशीला कार्कीलाई अगाडि सारेपछि बालेन शाहले पनि समर्थन गर्नुभयो, काठमाडौँ महानगरपालिकाको मेयर र आन्दोलनका समर्थक।
त्यो अवस्था पछिल्लो देखिन्छ, तर आन्दोलनका केही व्यक्तिहरूले फेरि त्यसमा असहमति जनाएको भन्ने कुरा पनि सार्वजनिक भइराखेको देख्छु म।
बालेन शाहले किन प्रधानमन्त्री बन्न आफूलाई अस्वीकार गर्नुभयो, किन चाहनु भएन, कारण के हुनसक्छ?
यो विषय समयले देखाउँछ, यसमा के कस्ता किसिमका रणनैतिक कुराहरू छन् भन्ने कुरा आज नै त्यो विषय विश्लेषण गर्नु हतारो हुन्छ।
होइन, तपाईँहरूले पनि त युवा पुस्ता आउनुपर्छ देशमा परिवर्तनलाई भन्नुभयो, जेनजीहरूलाई तपाईँले साथ दिनुभयो। अब जेनजी पुस्ताले बालेन शाहलाई अगाडि सार्यो, उहाँले मान्नु भएन। त्यसपछि सुशीला कार्कीको नाम अगाडि सारिएको छ। अहिले सुशीला कार्की प्रधानमन्त्री बन्ने बित्तिकै यो देशले निकास पाउँछ कि पाउँदैन? तपाईँ कानुनको पनि अध्ययन गरेको मान्छे, ब्याकग्राउन्डको मान्छे।
म दुईटा कुरा तपाईँको मिडिया मार्फत आज आम नेपाली नागरिकलाई अपिल गर्छु। अब देशलाई निकास दिनुपर्छ, जुनसुकै पक्षले पनि, पुराना राजनीतिक दलहरू, नयाँ राजनीतिक दलहरू, पुराना राजनीतिक विचार, नयाँ राजनीतिक विचार, यी सबै अब एक ठाउँमा बसेर हामीले निकास दिनैपर्छ। र यो देशको भाग्य भविष्य बनाउने जिम्मा नेपालीकै हो। यदि हामीले यो देशको भाग्य भविष्य बनाउने क्रममा लुछाचुडी गऱ्यौँ भने संसारमा देखिएका जुन नसोचिने किसिमका अवस्थाहरू छन् त्यो हाम्रो देशमा देखा नपरोस् भनेर त्यसबाट हामीले पाठ सिक्नुपर्छ। अर्थात् मैले प्रष्ट रूपमा भन्दा हामी नेपाली नेपाली जुधेर विदेशीलाई हामीले निम्ता चाहिँ दिनु हुँदैन।
होइन, देश चाहिँ विषम परिस्थितिमा छ। 48 घन्टामा परिवर्तन भयो, सरकार ढल्यो, केपी शर्मा ओलीको नेतृत्व सरकार ढल्यो, जनता रुष्ट थिए, भ्रष्टाचार अति भएको थियो, सुशासन थिएन त्यसमा, हामीले बारम्बार भनेका थियौँ। सडकमा लाखौँ युवाहरू आए। अब युवाहरूले पनि निकास दिन सकेन भने, जसरी अहिले सुशीला कार्कीलाई अगाडि सारेका छौँ नि हामीले पूर्व प्रधान न्यायाधीशलाई, युवाहरू प्रधानमन्त्री बन्न तयार भएनन्, त्यसको जिम्मेवारी लिन तयार भएनन् नि त। फेरि
यो विषयभित्र धेरै कुराहरू हामीले सोचेर विचार गरेर बोल्ने आज परिस्थिति छ। जेनजी पुस्ताको आन्दोलन हामीले पनि समर्थन गर्यौँ, मिडियाले पनि समर्थन गर्यो, तर त्यसभित्र बसेर केही तत्त्वहरूले खेल्न खोज्या त छैन भन्ने कुरा पनि त्यत्तिकै प्रश्नवाचक चिन्ह लिएर अगाडि आएको छ। छ भने त्यसको पहिचान गर्नु र जेनजी पुस्ताको जुन उद्देश्य छ, जुन उहाँहरूको यो राज्यप्रतिको आशा छ, जुन उहाँहरूका एजेन्डा छन्, ती एजेन्डाहरूलाई मर्न नदिनु र नेपालको भाग्य भविष्य नेपालीले नै तय गर्ने बाटोलाई सहजता सिर्जना गर्नु यो परिस्थिति आजको आवश्यकता हो। राज्यका सबै निकायहरू यसतर्फ लाग्नुपर्छ र जे जुन अवस्थामा भइसकेपछि पनि यो देश जुन स्टेटलेसको कन्डिसनमा हामीले देख्यौँ, राज्यविहीनताको अवस्था कस्तो जर्जर हुन्छ भन्ने कुराको उदाहरण संसारको हेर्न परेन, आफ्नै आँखा अगाडि देखियो। त्यो हृदय नै तपाईँको चाहिँ हल्लिने किसिमका घटनाक्रमहरू देख्दै गर्दाखेरि अब कसको गल्तीले यो अवस्थामा पुग्यो त्यो पनि बहसको विषय सक्यो। अब कस कसले कुन कुन ठाउँबाट के के गर्दाखेरि यो देश बनाउन सकिन्छ, के के गर्दाखेरि यो देशका सबै चाहिँ आम नागरिकहरू एक अर्कामा मेलमिलापको नीति लिन सकिन्छ, यतातर्फ तपाईँ हाम्रो बहस र छलफल केन्द्रित हुन जरुरी महसुस हुन्छ।
होइन, देश बनाउने कुरा हो, किनभने विगतमा नेताहरूले गल्ती गरे होला, अहिले हामीले त्यतातिर नजाउँ भन्ने तपाईँको कुरा आयो।
हो,
तर जेनजीहरूको भनाइ के छ भन्दाखेरि यो आन्दोलनमा सहभागी पार्टीहरूको कुरा, राष्ट्रिय स्वतन्त्र पार्टी पनि हो, तपाईँको पार्टीको सभापति रवि लामिछानेले जेलबाटै समर्थन गर्नुभएको हो। जेनजीहरूले के भन्यो भने यो आन्दोलनको सरकारवालाहरू होइन, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, दुर्गा प्रसाई प्रधान सेनापतिसँग वार्ता हुँदाखेरि उनीहरूले बटम लाइन क्लियर गरेर भने हाम्रो पुस्ताले उहाँहरूलाई मान्दैन, स्वीकार्दैन आन्दोलनमा सहभागिताको कुरा गर्दाखेरि, संलग्नताको कुरा गर्दाखेरि।
यसो छ, जेनजी भनेको एउटा पुस्ता हो, एउटा उमेर समूह हो। त्यो उमेर समूह कुनै राजनीतिक चाहिँ पार्टी होइन, कुनै राजनीतिक दर्शन होइन, कुनै राजनीतिक झुन्ड होइन। त्यो त के हो भन्दा राज्य सत्ताले आजसम्म गरेको जुन किसिमका क्रियाहरू भए त्यसको बाई प्रोडक्ट निस्किएको एउटा सडक हो। त्यो सडकले कसलाई मान्छ कसलाई मान्दैन भन्दा पनि उहाँहरूको उद्देश्य के हो भन्दा यो देशमै आफ्नो भाग्य र आफ्नो भविष्य देख्न पाऊँ भन्ने अभिलाषा हो। त्यो अभिलाषालाई पुरा गर्नु सबै आम नेपाली नागरिकको कर्तव्य हो। त्यसभित्र जेनजी पुस्ता नै पनि केही नेतृत्वमा आउला या आज नआए भोलि आउला,
होइन, जेनजी पुस्ता त आउनै पर्छ। यज्ञमणिजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँको पार्टी सभापति प्रधानमन्त्री बन्न चाहनुहुन्थ्यो,
तर त्यो स्टेटमेन्ट उहाँको मैले पछिल्लो हेर्दाखेरि मेरो कुनै पनि लोभ लालचा छैन, मैले कुनै पनि अहिले सरकार राजनीतिक दलहरूसँग मिलेर सरकारमा जाने या कुनै पनि किसिमले चाहिँ सरकारमा गएर नेतृत्व लिने किसिमको मेरो इच्छा र उद्देश्य छैन।
तर जेनजी पुस्ताहरूले उहाँलाई स्वीकारेनन्।
होइन, सुन्नुहोस्, जेनजी पुस्ताले कस कसलाई स्वीकार्ने भन्ने कुरा अहिलेको नेतृत्व कसलाई अगाडि बढाउने भन्ने कुरा हो, कसलाई स्वीकार्यो कसैलाई स्वीकारेन भन्ने होइन। उहाँहरू अहिले छलफलमा हुनुहुन्छ, त्यहाँभित्र 800 900 1000जना छलफलको दौरानमा सुरु हुनुहुन्थ्यो भने अहिले चाहिँ 20,000 30,000 चाहिँ मानिसहरू छलफलको दौरानमा हुनुहुन्छ। नम्बर 1। नम्बर 2 चाहिँ रवि लामिछानेले आफै त्यो दौडमा म छैन, मेरो उद्देश्य पनि थिएन र छैन पनि, तर जेनजी पुस्ताले अर्थात् पछिल्लो युवा पुस्ताले यो देशलाई परिवर्तन गर्नुपर्छ भन्ने कुरामा म समर्थन गर्छु भन्ने किसिमको स्टेटमेन्ट दिइसके पछाडि अब व्यक्तिलाई भन्दा पनि चाहिँ कुरा के रह्यो भन्दा व्यवस्था र चाहिँ यो देशको भविष्यका कुरा चाहिँ नयाँ कुरा रहे के चिन्ताको विषय अब के हो भन्दा एउटा जे हुनु थियो त्यो भयो भन्ने एउटा समूह छ, अर्को समूह छ जे नहुनु थियो त्यो भयो भन्ने। यो दुइटैमा आफ्ना आफ्ना लजिक छन्। तर वास्तविकता के हो भने नेपालीको मन र मुटु रोएको अवस्था छ। तपाईँ सिंहदरबार एरिया हेर्नुहोस्, सर्वोच्च अदालत हेर्नुहोस्, नेपाल बार हेर्नुहोस्, जिल्ला अदालत हेर्नुहोस्, राष्ट्रपति भवन।
सबै ठाउँ राष्ट्रपति भवन हेर्नुहोस्, जताततै तोडफोड भएको छ देशभरि,
म त्यो एरिया पुगेर आउँदाखेरि मेरो यो गला अवरुद्ध हुन्छ। मैले इतिहासमा त्यसरी गला अवरुद्ध मलाई कहिल्यै भएको थिएन। यो परिस्थिति कसले निर्माण गर्यौँ, कसरी गर्यौँ, यसको तर्फ पनि अब लागेर हुनेवाला केही छैन। हेर्नुहोस्, हुने त भइ नै सक्यो, जाने त गइ नै सक्यो।
जलिराखेको छ अझै पनि कतिपय ठाउँ।
हेर्नुहोस्, भाटभटेनी अझै जलिरहेको छ, जलिरहेको छ, जलिरहेको छ,
आगो बलिरहेछ, भाटभटेनी हेर्नुहोस्, होटल हिल्टन हेर्नुहोस्, कसैले आगो निभाउँदैन, स्वाहा भएको छ।
स्वाहा भएको छ।
पीडा हेर्नुहोस्, सिंहदरबार राष्ट्रपति भवन
मलाई आज ऋषिजी एउटा कुरा चाहिँ तपाईँसँग यो एउटा एकदमै दुःखको घडीमा एउटा कुरा भन्न चाहिँ मन छ, त्यो बेला भएको थिएन, तर नेपाली सेनाले प्रधानमन्त्री केपी ओलीको राजीनामा सँगसँगै केही न केही सक्रियता देखाइदिएको भए थप क्षति कम हुन्थ्यो कि? त्यो सक्रियताको लेभल मैले बन्दुकको रूपमा भनिनँ, म त्यो सक्रियताको लेभल शोषणको रूपमा मैले भनिनँ। केही न केही ढिला भएर हामीले यत्रो ठुलो धनको क्षति पनि बेहोर्यौँ, जनको क्षति पनि बेहोर्यौँ।
ठुलो, अहिलेसम्म यति ठुलो जनधनको क्षति भएको थिएन नेपालको आन्दोलनको इतिहासमा।
थिएन, थिएन।
7 सालदेखि अहिलेसम्म धेरै आन्दोलन भयो, यति धेरै क्षति, यति धेरै छ नि भवनहरू जलेको, सिंहदरबार जलेको
7 साल होइन ऋषिजी, यो त नेपाल एकीकरण पश्चात स्टेटलेसको पोजिसनमा नेपाल कहिल्यै गएको थिएन, कहिल्यै पनि गएको थिएन।
कहिले पनि भएको थिएन यति क्षति।
र स्टेटलेसको पोजिसन काली लाग्दो हुन्छ, त्यो नेपाली मनले फिल गरेको छ आज। अब यसको निदान दुईटा पाटा छन् ऋषिजी। हामीले जति जे भने पनि आज उत्तेजनामा आएर कुनै अभिव्यक्ति दिएला या नदिएला, तर सार्थक कुरा के हो भने दूरगामी विषय हेर्न पर्छ। आजसम्मको संसारकै इतिहास हेर्दा हेर्नुहोस्, गलत दलका नेताहरू भयो होला, तर दलीय व्यवस्था नै गलत थिएन। गलत व्यक्ति भयो होला, प्रवृत्ति भयो होला, गलत कानुन थिएन र छैन। र दलीय व्यवस्थाको विकल्प निर्दल हुन सक्दैन र लोकतन्त्रको विकल्प अरू केही पनि हुन सक्दैन, लोकतन्त्रै हुन्छ। त्यसैले अब हामीले सुझबुझका साथ होला, आज एउटा शक्ति ओझेलमा केही दिन देखिया होला, तर 7 सालका क्रान्तिदेखिको अहिलेसम्मको गुण र दोष दुइटै चिज भएका शक्तिहरू पनि हामीले एउटै साझा कित्तामा राख्न सक्नुपर्ने दिन हामीले तय गर्नुपर्छ,
होइन, देश बनाउन सबै शक्ति मिल्नुपर्छ होइन, कसैलाई निषेध गरेर देश बन्दैन।
मिल्नुपर्छ। र सबै नागरिकहरू बाहिर निस्कन सक्ने, बोल्न सक्ने, विचार राख्न सक्ने अब अवस्था सिर्जना गर्नुपर्छ।
एकदमै
हामीले मेलमिलाप र भाइचाराको नीतिका लागि सार्वजनिक रूपमा हामी अब निस्कनुपर्छ लाग्छ। त्यसका लागि राजनीतिक दलहरू सकेनन् भने तपाईँहरू जस्तो पत्रकारहरू हुनुहुन्छ, हामी जस्तो कानुन व्यवसायहरू छौँ, नेपाल बार एसोसिएसन छ, विभिन्न चाहिँ मानवाधिकारवादी सङ्गठनहरू हुनुहुन्छ, देशभित्रैबाट देशको समाधान खोज्न छिटो द्रुत गतिमा हामी अगाडि बढौँ। विभिन्न राजनीतिक दलका व्यक्तिहरू बाहिर आउन नसक्ने परिस्थितिमा छ भने त्यसलाई पनि कहीँ न कहीँ सम्बोधन गर्नुपर्छ। भलै ती व्यक्तिहरू भ्रष्टाचारमा छन्, अनैतिकतामा छन्, देश लुट गरेका छन् भने त्यो छानबिन गरौँ, कारवाही गरौँला, कानुनी बाटो ल्याउँला।
त्यसलाई त छानबिन गरेर दोषीलाई कारवाही गरौँ।
तर अब जति भयो भयो, अब विश्व अति भइरहेको क्षति भइरहेको छ।
जति भयो अहिले अति भइरहेछ, क्षति भइरहेछ, खति भइरहेछ देशलाई।
त्यसैले मानवाधिकार सम्बन्धी विश्वको विश्व घोषणा पत्रलाई पनि हामीले कहीँ न कहीँ मध्यनजर गरौँ। मान्छेले मान्छेलाई, नागरिकले नागरिकलाई नागरिक नै देखौँ। अब यो बेला हो।
युवा पुस्ताहरू आए होइन, जेनजीहरूले आन्दोलन गरे, तर ठुलो क्षति चाहिँ भयो देशमा, परिवर्तन भयो। दलहरूले नेताहरूले गल्ती गरेको मैले बारम्बार भनेको छु, उनीहरू सुध्रेको भए समय सापेक्ष भएको भए यो अवस्था आउँथेन, किन उनीहरूले राम्रो काम गरिदिनु पर्थ्यो युवाहरूको लागि, नगरेका कारण युवाहरू एकदम आन्दोलित भए। तर आज मिडिया हाउसमा पनि आक्रमण भयो। यो देशमा पहिलो पटक सञ्चार गृहमा सञ्चार गृह जलाइयो। विश्वमा कहीँ पनि आन्दोलन हुँदाखेरि, युद्ध हुँदाखेरि सञ्चार गृह जलाइँदैन,
सञ्चार गृह जल्यो।
धेरै ठाउँ जलाएको छ।
त्यही त तपाईँले प्रश्नको दौडानमा आफ्नो मन रोएको कुरा गर्नुभयो नि, मलाई लाग्दैन यो बेला मन नरुने कोही पनि छैन।
यो परिस्थिति, यस्तो अवस्था, यस्तो विकराल रूप र यो देशको यो जनधनको क्षतिको हिसाब कुनै नगद पैसा या चाहिँ तपाईँको गणितमा हुने अवस्था छैन त छैन, सकियो, गयो। अब गर्ने के? अब पनि लडिरहने होइन, अब पनि व्यक्तिका घर खोज्ने होइन। अब जेनजी भाइ बहिनीहरूले पनि अब त देश बनाउने हो नि। तर केही केही कस्तो रूप देखिराखेको छ भने जेनजीहरूको सफा मनको आन्दोलनभित्र कतै अलिक धेरै नै अराजक तत्त्वहरू कहीँ कहीँबाट केही केही घुसपेट त भएन कि भयो कि भन्ने
घुसपेट भयो भने त छ, जेनजीहरूले भनेका छन् हामीले गल्ती गराएन, हामीले तोडफोड गराएन भनेका छन् उनीहरूले।
यी कुराहरू पनि आएका छन्।
जेनजीहरूको कारणले भएको होइन।
छ, यो कुरा पनि आइराखेको छ। त्यसैले के हो त अब यसको एउटा पहिलो खुड्किलो भन्दा हामीले दह्रो ढुङ्गामा चाहिँ खुट्टा राखेर अगाडि बढ्नुपर्छ। त्यसको अर्थ यो देशमा यो संविधान अहिले जुन सुसुप्त अवस्थामा छ नि, सुसुप्त अवस्थामा एउटा स्टेटलेसको कन्डिसनको कन्स्टिट्युसनको के हुन्छ भने त्यसलाई सुसुप्तता भन्छ। त्यसको कस्तो हुन्छ भने नेसेसिटिजको प्रिन्सिपललाई संसारमा मान्यता दिएर धेरै कामहरू भएका छन्। हेर्नुहोस्, हामीले बङ्गलादेश हेऱ्यौँ, श्रीलङ्का हेऱ्यौँ र विश्वका अरू देशहरू पनि हेऱ्यौँ, स्टेटलेसको पोजिसन के हुन्छ भन्ने त्योभन्दा धेरै हृदय विदारक कन्डिसन हामी कहाँ आयो। संसारमा यति धेरै भएको थिएन, तर जस्तो रुवान्डा, युगान्डा जस्ता देशहरूको पनि हामीले इतिहास हेऱ्यौँ, त्यहाँ कुनै शक्तिको विजय हासिल हुँदै गर्दा या त्यो शक्तिको कब्जामा राज्य जाँदै गर्दाका पोजिसनमा हेड अफ the state के चालिएको थियो, त्यतिखेरको सेनाको भूमिका के थियो, यी कुरालाई हामीले तमाम रूपमा हेरेका छौँ। र आज तपाईँको मिडिया मार्फत पनि म के अपिल गर्छु, ठिक छ, आज आवश्यकताले नेपाली सेनालाई देशको यो जुन सुरक्षा हातमा लिनुपर्ने परिस्थिति आयो, तर म अझै भन्छु देशको राजनीति सेनाले हातमा लिने परिस्थिति नबनोस्, यतातर्फ नेपाल सेनाले नसोचोस्, सोच्ने दिन नआओस्, हामीले पनि त्यो सोच्ने दिनमा पुग्ने वातावरण नबनाऊ। यो देश र नेपालीको भलोको बाटो हुन सक्छ भन्ने मलाई लाग्छ। ऋषिजी,
जस्तो अब जङ्गी अड्डामा सैनिक मुख्यालयमा वार्ताहरू भइराखेको छ, दुर्गा प्रसाई पनि जानुभयो, हर्कसाम पनि जानुभयो, सबैले प्रधानमन्त्री मागिरहेछन्। सागर ढकालले पनि भन्नुभयो म प्रधानमन्त्री बन्छु भनेर भन्नुभयो अहिलेको निकासको लागि। र अब युवा पुस्ताहरूको आन्दोलन सफल भयो र उनीहरूले चाहिँ स्पष्ट रूपमा के भने भन्दा दुर्गा प्रसाईलाई हामी मान्दैनौँ भने। यसको पछाडिको कारण के हुन सक्छ?
थाहा छैन। हेर्नुहोस्, मैले किन अहिले धेरै कुरा म विश्लेषण गर्दिनँ भन्दा आजको दिनभरि, हिजोको दिनभरिमा यी घटेका घटनाक्रमहरूलाई मैले छोटै समयमा यसो हो भनेर टिप्पणी गरेँ भने भरे त्यसको परिणाम त्यो भएन भने के हुन्छ भने मैले सस्तो कुरा गरे ठहर्छ। तर मलाई के चाहिँ थाहा छ भन्दा जेनजी पुस्ता अर्थात् युवा पुस्ताहरूको उद्देश्य के हो भने यो देशमै रोजगारीका अवसर हुन्, यो देशमै नागरिक बाँच्न सक्ने अवस्था होस्, भ्रष्टाचारको अन्त्य होस्, भ्रष्टाचार गरेर कमाइएका अकुत सम्पत्तिहरू राज्यले चाहिँ जफत गर्न सक्ने कानुन निर्माण होस् र यो देशको भाग्य भविष्य अब युवा पुस्ताबाट सञ्चालन होस् भन्ने उहाँहरूको उद्देश्य हो भन्ने मलाई लाग्छ। यो उद्देश्यका साथ भएका क्रियालाई, यो उद्देश्यलाई न्याय गर्नु आज हरेक नागरिकको र तपाईँ हामी चाहिँ जो सञ्चार माध्यममा आफ्नो विचार सम्प्रेषण गर्छौँ हाम्रो पनि दायित्व हो। र यसलाई चाहिँ दिशा दिनका लागि के हुन्छ, आज जुन जुन क्षेत्रमा विज्ञहरू हुनुहुन्छ उहाँहरू पनि अगाडि आउनु पर्यो, जुन जुन क्षेत्रमा आफ्नो ज्ञान र दक्षता हासिल गर्नुहुन्छ त्यो पनि आउनु पर्यो र गर्नु पर्यो के, एउटा देशलाई निकास दिने अहिले तत्काल एउटा सरकार चाहियो। दोस्रो अवस्थामा संविधानमाथि पुनर्लेखनको परिस्थिति सिर्जना होला या पुनरावलोकनको स्थिति सिर्जना होला या कतिपय विषयमा थप छलफल गर्नु पर्ला, त्यो विषयमा अगाडि बढ्नुपर्छ। र आज म एउटा के चाहिँ अपिल गर्छु भन्दा संविधान सकिएकै चाहिँ होइन है, हामी यो कल्पना नगरौँ।
तर जेनजीहरूको भनाइ छ संविधान फाल्नुपर्छ, नयाँ संविधान बनाउनु
होला, त्यो विषयमा छलफल गर्नुपर्छ, तर हतारमा कुनै पनि चिज गरेर पछि पछुताउनु नपर्ने अवस्था आओस्। छलफलको विषय बनाऊ, आम नेपालीहरूबीच छलफल गरौँ। किन यो संविधान पनि नेपालीकै साझा दस्तावेज हो। आज जेनजी पुस्ताहरूले यसलाई अपनत्व गर्न नसकेको कारण त यसको सही प्रयोग गर्न नसकेको र यसको कार्यान्वयन गलत तरिकाले भएका कारण न हो, नत्र त हरेक नेपाली जो पेटमा आयो उसको पनि यो संविधानप्रति उत्तिकै दायित्व थियो। यसलाई कति परिमार्जन गर्न सकिन्छ, पुनर्लेखनको आवश्यकता छ कि होइन, संशोधनले नै मात्रै हुन्छ कि, यी यावत विषय अब बहसको विषय बनाऊ।
होइन, बहसको विषय बनाऊ, तर अब संविधान अनुसारै सरकार बन्नुपर्छ भन्ने दलहरूको भनाइ छ। अब त्यो सम्भव छ कि छैन? तपाईँ एकजना अधिवक्ताको नाताले, यो संविधानलाई बुझेको व्यक्तिको नाताले र तपाईँको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले संसदबाट राजीनामा पनि दिइसकेको छ, सांसदहरूले राजीनामा दिइसकेको अवस्थामा अब संसदबाट निकास निस्किन्छ?
दुईटा परिस्थिति छन्। यसलाई एउटा संसारमा के हो भने नेसेसिटिज नोज नो ल, आवश्यकताले कानुन जान्दैन चिन्दैन भन्ने सिद्धान्त पनि हुन्छ। यो डक्ट्रिन अफ नेसेसिटिजको प्रिन्सिपल हो भने अर्को संसारमा के छ भने संविधान सकियो भनेर सेनाले घोषणा गरेका पनि संसारमा केही उदाहरणहरू छन्। तर अधिकांश देशहरूले चाहिँ यस्तो अवस्थामा के भनेको छ भने सकिएको हुँदैन भन्ने किसिमको व्याख्या छ। हेर्नुहोस्, र संयुक्त राष्ट्रसङ्घले का विभिन्न कुराहरू चाहिँ उसहरूले पनि यो विषयमा चाहिँ व्याख्या गर्दाखेरि संविधान चाहिँ रहन्छ है भनेको छ। जस्तो तपाईँलाई म एउटा कुरा भन्छु, बङ्गलादेशमा चाहिँ के भनियो भने यो सैनिक शासन सुरु हुँदाखेरि त्यहाँ चाहिँ यो संविधानलाई चाहिँ अलि धेरै छैन भन्ने तरिकाबाट र पछि संविधान छ भन्ने तरिकाबाट पनि व्याख्या गरियो। तर के भयो, अन्तर्राष्ट्रिय स्तरमा तपाईँको पाकिस्तान, नाइजेरिया, घाना, युगान्डा जस्ता देशहरूमा चाहिँ के गरियो भन्दाखेरि यसमा चाहिँ संविधान औपचारिक रूपमै बाँकी छ है भनिया छ। अर्थात् आज म के भन्छु, यो संविधान सुसुप्त अवस्थामा छ। अब संविधान कुन कोलाई दुईटा आधारबाट चलाउन सकिन्छ। एक, संविधान परिमार्जनको अवस्थामा पुग्नुपर्छ, पुनर्लेखनको अवस्थामा पुग्नुपर्छ, यही संविधानबाट निकास खोज्नुपर्छ। त्यो अवस्थामा पुग्नका लागि यही संविधानबाट निकास खोज्नका लागि अगाडि बढ्ने हो भने फेरि हिजो नेपाली सेनाले टेकओभर गरेको भन्ने विषयले वैधता प्राप्त गर्दैन, त्यो संवैधानिक देखिँदैन। तर त्यो कुरालाई शान्ति सुरक्षाको दृष्टिकोणले, देशको चाहिँ सुरक्षाको, सार्वभौम सुरक्षाको दृष्टिकोणले हेरेर त्यसलाई वैधानिकता मान्ने हो भने संविधानको फेरि धारा 76 तर्फ जानुपर्छ। अहिलेको जेनजी पुस्ता फेरि 76 तर्फ जान नचाहिराखेको परिस्थितिमा चाहिँ संविधानको धारा मलाई लाग्छ, मैले ठ्याक्कै त हेरेको छैन, तर 300को 5-7 तिर कता छ तपाईँको चाहिँ बाधा अड्काउ फुकाउ। हुन त राजा ज्ञानेन्द्रको पालामा बाधा अड्काउ फुकाउको व्यापक व्याख्या र छलफल हुँदै गरेको अवस्था थियो र संविधानको धारा मलाई लाग्छ 61तिर होला या 66 त्यतातर्फ के छ भन्दा हेड अफ the state चाहिँ राष्ट्रपतिको भूमिका हुने, यी आदि व्यवस्थाहरूलाई अर्थात् संविधानको संरक्षकको हैसियत र संविधान को चाहिँ पिताको हैसियतमा राष्ट्रपतिको भूमिका रहने हुँदा यी व्यवस्थाहरूको अधीनमा रहेर तपाईँको चाहिँ अन्तरिम सरकार गठन हुन पनि सक्छ। यो चाहिँ फेरि राजनैतिक विषय हुन्छ, संवैधानिक भन्दा पनि त्यो राजनीतिक विषय हुन्छ।
तर संविधान आजको आवश्यकता हो यो देशलाई छ नि बचाउनको लागि, तपाईँ भनिरहनु भएको छ।
संविधान आवश्यकता हो, तर परिस्थिति के हो, आज तपाईँको मिडिया मार्फत मैले बोल्न नसकिराखेको कुरा के हो भने एउटा शक्तिले देशलाई नै कब्जा गरेर हामीलाई अब नागरिक अन्तरिम सरकार चाहिन्छ है भनेर बोलेर नेपाली सेनासँग छलफल गरिराखेको परिस्थिति, त्यसलाई वैधता प्रदान गर्दाखेरि त्यो राजनीतिको उपलब्धि भन्दा पनि सङ्घर्षको उपलब्धिको रूपमा लिएर चाहिँ नेसेसिटिजको प्रिन्सिपलमा अगाडि बढ्नुपर्ने परिस्थिति हुन्छ।
संविधान पूर्णत कार्यान्वयन गर्ने भन्ने लाइनको कुरा त फेरि संविधानको धारा 76 तर्फ अगाडि बढ्नुपर्छ। अब मैले अहिले संविधानको धारा 76 तर्फ अगाडि बढ्ने कि बाधा अड्काउ फुकाउतर्फ अगाडि बढ्ने भन्ने कुरा निर्णय गर्ने मसँग तागत र सामर्थ्य छैन। यो तागत र सामर्थ्य कोसँग छ? जेनजी जसले नेतृत्व गरिराख्नु भएको छ, जसले चाहिँ तपाईँको अहिलेको चाहिँ नेपाली सेनाको जसले उहाँ चाहिँ अहिले वार्ता गराइराख्नु भएको छ, र राष्ट्रपतिज्यू, यो तीन लेयरको बैठकले जे स्टेटमेन्ट र जे निर्णय हामी नागरिक सामु ल्याउँछ नि, त्यो पहिलो स्टेटमेन्ट र त्यो निर्णय त्यसले वैधता प्राप्त गर्छ। त्यो वैध अपेक्षाको सिद्धान्त अन्तर्गत त्यसलाई के भनिन्छ?
होइन, त्रिपक्षीय वार्ताबाट समस्याको समाधान हुन्छ भनेर तपाईँले भन्नुभयो होइन?
त्यो वैधता हुन्छ। त्यसले त्यसको वैधानिकता प्राप्त गर्छ। त्यो टाइप अफ चाहिँ कन्स्टिट्युसन क्या, अर्थात् जो कुनै न कुनै किसिमको त्यसको हैसियत राख्छ।
जस्तो संसद भएन भने देशमा भ्याकुम आउँछ भन्ने सबैको भनाइ छ, संसद आजको आवश्यकता भन्ने।
संसदको दुईटा कुरा छ। संसद भएन भने भ्याकुम रहन्छ भन्ने एउटा टिम छ, त्यो मलाई लाग्छ बिस्तारै बिस्तारै त्यो पक्ष जो हिजोसम्म नेपालमा शासन सत्ता सञ्चालन गरिरहेको थियो, त्यो बिस्तारै उठ्दै उठ्दै आउँदा त्यो आवाज अझै ठुलो स्वरमा उठ्न सक्ला। एउटा पक्ष जसले स्टेटलेसको कन्डिसनमा देशलाई लगेर टोटल तपाईँको चाहिँ देश एउटा कब्जामा लिएको अवस्था छ, त्यो पक्षले होइन यो पूर्व शर्त नै प्रतिनिधि सभा संसद विघटन हो भन्ने जस्ता कुरा छन्। त्यसो भएकाले यो दुईटा मध्येको बिचको मध्यमार्गी कुनै चिज निस्कन्छ या तपाईँको दोस्रो विकल्पमा राज्य जान्छ भन्ने कुरा त्यही तीनवटा समूह बसेर गर्ने विषयको निष्कर्ष हुनुपर्छ। तर त्यो निष्कर्ष त्यहाँबाट ननिस्किएर हामीले कुनै पनि विदेशी शक्ति गुहार्नु हुँदैन, कुनै पनि अन्तर्राष्ट्रिय चिजलाई प्रवेश दिनु हुँदैन। एक दोस्रो कुरा, त्यो शक्तिले निकालेको निष्कर्षमा सेना या प्रहरी यो देशको शान्ति सुरक्षाको जिम्मेवार हुनुपर्छ, तर यो देशको शासन सत्ताको बागडोर सम्हाल्ने तर्फ चाहिँ हुनु हुँदैन। यो मलाई लाग्छ नागरिकको अपिल हुन्छ।
त्यसो भए नेपाली सेनाले देशमा शासन गर्न सक्दैन केही समय शान्ति सुरक्षा कायम गर्नको लागि, अमन चयनको लागि, त्यो सम्भावना के छ?
संसारमा के देखिया छ भन्दा पछिल्लो अवस्थाहरूमा अरू विकल्पहरू नहुँदाखेरि सेनाले टेकओभर गरेका उदाहरणहरू त छन्, तर बिस्तारै त्यो के हो भने त्यो लालचीपनहरू बढ्दै जाने अनि सेनाले नागरिकलाई जिम्मा नलगाउने, फेरि नागरिकले युद्ध गर्नुपर्ने र फेरि नागरिकहरू युद्ध मैदानमा रणभूमिमा फेरि रगत बगाएका संसारका इतिहास पढेर आएको एउटा नेपाली छोरो भएका हैसियतले तपाईँलाई म विनम्र अपिल गर्दैछु, शासन गर्न त नागरिकलाई दिनुहोस्, नेपालीले नै गरोस्।
अब नागरिक सरकार बनाउने होइन त तपाईँको भनाइअनुसार अहिले समस्याको समाधान
अहिलेको जेनजी पुस्ताहरूको बटम लाइन त्यही देखिराखेको छ सार्वजनिक सञ्चार माध्यममा।
माग अनुसार सरकार बन्नु पर्यो नि त। जेनजी पुस्ताले भनिसके नागरिक सरकार बनाऊ।
नागरिक सरकार भनेर सुशीला कार्कीको नाममा बहस भएको मैले सञ्चार माध्यममा हेरिराखेको छु। अब कता कता नेपाली कङ्ग्रेसको लगायत केही राजनीतिक दलहरूको स्टेटमेन्टहरू पनि सार्वजनिक हुन थाले देख्छु मैले। अब त्यसो भएका कारण एउटै मात्रै अपिल के हो भने फेरि हिजो त हामीले त्यो दिन बेहोर्यौँ बेहोर्यौँ, जुन दिनलाई जे नामाङ्करण गर्छ इतिहासले गर्छ, भविष्यले गर्छ, तर फेरि भोलिका दिनदेखि पनि यही किसिमको रणसंहारको परिस्थिति यो देशमा नबनोस्। कुनै पनि राजनीतिक शक्तिहरूले त्यो किसिमले अगाडि बढ्दाखेरि नागरिकको जीवन र धनको असुरक्षा हुने किसिमले अगाडि नबढिदिनु हुन र नेपाल र नेपालीको हितलाई ध्यानमा राखिदिनु हुन म सम्पूर्ण राजनीतिक पार्टी, सम्पूर्ण नागरिक, सम्पूर्ण युवाहरू, सम्पूर्ण जेनजी पुस्ताहरूमा पनि अपिल गर्छु।
अब देशको अहिलेको परिस्थिति कुरा गर्दाखेरि जनताहरूको भनाइ के छ भन्दाखेरि छिटोभन्दा छिटो निकास निस्कियोस्, सरकार बनोस्, अन्तरिम सरकार बनोस्, ढिलो नगरौँ भन्ने छ जनताहरूको भनाइ। किन भन्दाखेरि अब सेना ब्याकमा छ, नेपाली सेना सडकमा पनि छ, अहिले जनताको शान्ति सुरक्षाको पर्याप्त दिइराखेको छ, किनभने देशमा सेना सडकमा आइसकेपछि जनता सन्तुष्ट पनि छन्, किनभने सुरक्षाको प्रत्याभूति जनताले देख्न पाएका छन्। किनभने तपाईँ आज दिनभरि सडकमा जाँदाखेरि हेर्दाखेरि सेनाले राम्रो काम गरेको छ भनेर तथ्याङ्कहरू मानवाधिकारवादी नेताहरूले पनि भनेका छन्, राम्रो छ, सुरक्षाको प्रत्याभूति दिन सेना सफल भयो।
हो,
मेरो प्रश्न कहाँनिर भन्दाखेरि रविजी निस्किनुभयो, सरकारले निकाल्यो होइन,
उहाँ बाहिर निस्किनुभयो,
बाहिर निस्किनुभयो, तर एउटा भाष्य खडा भइराखेको छ। तपाईँले पनि सोसियल मिडिया हेर्नु भएको छ, विभिन्न क्रिया प्रतिक्रिया तपाईँ पढ्नु पनि हुन्छ। उहाँले पनि आज जवाफ दिनुभएको छ, मलाई सुरक्षा छ भनेर त्यहाँबाट निकालियो भनेर भन्नुभएको छ। अब देशभरिका कैदीहरू पनि धमाधम निस्के, देशभरि हेर्नुहोस् जेल खाली छ अहिले।
निस्के।
कस्तो अवस्थामा पुग्यो देश?
त्यो त फेल स्टेटलेस कन्डिसन भनेको त्यहाँभन्दा दर्दनाक र निर्मम अवस्था हुँदो रहेनछ। कैदी छैन, थुनुवा छैन, प्रहरी छैन, सुरक्षा छैन, केही पनि छैन नि। अर्थात्
13,000 कैदीहरू निस्के जेल।
राज्य भन्ने चिजभित्र जे जे चिजहरू हुन्छन् ती सबै चिजहरू थिएनन्। त्यसमा एउटा व्यक्ति रवि लामिछानेको विषयलाई हामीले धेरै प्रश्न बनाउनु परेन। किन कतिपय व्यक्तिहरू घरमै आगजानी भएर अहिले लासहरू फेला परिरहेका छन्। त्यही मलाई लाग्छ नखु कारागार वरिपरि पनि आगजानी भइराखेको परिस्थिति थियो होला। क्षणभरमा बाहिर ननिस्के अर्को दुर्घटना हुन सक्थ्यो होला। बाहिर निस्कनु र भित्र बस्नु फरक कुरा होइन। त्यो भोलि त्यो विषयमा के हुन्छ, त्यसको वैधता के हुन्छ भन्ने प्रश्नै बाँकी छैन। किनभने त्यो उहाँ एउटा व्यक्ति निस्केको पनि होइन र अब के हुन्छ भन्ने कुरामा तपाईँ हामीले छलफलको विषय बनाउन सक्ने परिस्थिति पनि भएन। उहाँले आफ्नो स्टेटमेन्ट आफै दिइराख्नु भएको छ, मैले तपाईँले त्यो विषय क्लियर गर्ने कुरा पनि भएन। म सेनाको पनि सम्पर्कमै छु, म आएर कहाँ बसौँ भन्दा बस्ने ठाउँ छैन भन्यो, प्रहरीले पनि त्यही भनिराखेको छ, अदालतले पनि त्यही भनेको छ भन्ने उहाँहरूको स्टेटमेन्ट सुनिन्छ। हेर्नुहोस्, त्यसो भएकाले मैले भेटेको छैन।
तपाईँले भेट्नुभयो होला नि त निस्केपछि,
हेर्नुहोस्, किन परिस्थिति कस्तो छ भन्दा कहाँ जाने, कसरी जाने, केमा जाने, कुन उद्देश्य लिएर जाने, अबको निकास के, यी सबै कुराहरू त तपाईँको चाहिँ छुट्टै ठाउँमा पुगिसकेका छन् नि त। यी कुरालाई मिनिमम आङ्कलन नगरिकन हामीले अब बोल्न सक्ने परिस्थिति छैन। हामीले सल्लाह सुझाव दिँदाखेरि पनि यी चिजहरूलाई त हामीले थाहा पाउनु पर्यो। अब त्यसो भएका कारण म अहिले कहाँ लगेर जोड्छु टोटालिटीमा भन्दा अब हामीसँग एउटा यस्तो बिन्दुमा आइपुगेका छौँ जुन बिन्दुलाई टेकेर हामी अगाडि नबढे उपाय छैन। त्यो बिन्दु गलत रोप्यौँ, त्यो ठाउँ गलत ठाउँमा खुट्टा टेक्यौँ भने फेरि हामी चिप्लिएर हिजोभन्दा अप्ठ्यारो गरिकन लड्यौँ भने हामी कहिल्यै नउठ्ने गरिकन लड्ने परिस्थिति हुन्छ। त्यसैले एउटा यस्तो ढुङ्गा खोजौँ जो यो देशको साझा ढुङ्गा होस्, जो साझा ढुङ्गामा टेक्दाखेरि आजभन्दा अगाडिका दुःख दर्दहरू पनि टुङ्गिने र आगामी दिनमा त्यो ढुङ्गा कहिले नलड्ने अवस्थाको बनाऊ, त्यसलाई कुर्सीमा रूपान्तरण गरेर त्यो किसिमको व्यक्तित्व राख्नका लागि तमाम देशभरिका नागरिकहरू, राजनीतिक दलहरू, हरेक विचार समूहहरू, हरेक सिद्धान्त र दर्शनमा अडेका नागरिकहरू आज एउटा गोलो मेचमा बसेर छलफल गर्ने वातावरण तयार होस्, यो चाहिँ मेरो अपिल हो।
होइन? जनता अभिव्यक्ति स्वतन्त्रताकै पक्षमा छन्, बोल्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ, भन्न पाउनुपर्छ। अब हाम्रो देशमा धेरै परिवर्तनहरू भए। मैले दुईवटा आन्दोलनमा भाग लिएँ। 46 सालको जनआन्दोलनमा म 14 वर्षको थिएँ यज्ञमणिजी, 62-63 सालको जनआन्दोलनमा म सक्रिय भएँ। अहिले पनि यो आन्दोलन पनि हामीले हेऱ्यौँ, देख्यौँ। आन्दोलनहरू भए, आन्दोलनपछि सरकारहरू पनि बन्यो। कुनै पनि सरकारले राम्रोसँग काम गर्न सकेको छैन, इतिहास साक्षी छ।
त्यो त सत्य हो।
46 साल, 62-63 साल, अहिलेकै कुरा गर्ने, अब अहिले कस्तो सरकार बन्छ त्यो हेर्न बाँकी छ।
आजका दिनसम्मका सरकारहरूलाई हामीले काम राम्रो गर्यो भनेर स्याबासी दिने कुनै पनि अवस्था आएन, ल्याएनन् हाम्रा शासकहरूले, जसको परिणाम त हामीले हिजोको दिन देख्न पर्यो, जुन देख्ने इच्छा नेपालीलाई थिएन। तर यसको अर्थ अब यो होइन नि, आजसम्म देखिएन, अब देख्नका लागि के गर्नुपर्छ भन्ने छलफल गरेर अगाडि बढ्ने बेला त अब तपाईँ हामी नेपाली नागरिककै हो नि। जेनजी पुस्ता हो, अहिलेको विज्ञान प्रविधि सूचनासँग अभ्यस्त छ, अहिले डिजिटल युगसँग उनीहरू जानकार छन्, संसारको बारेमा उनीहरूले बुझेका छन्, तर अनुभवका हिसाबले केही न केही अलिक कम छ। उहाँहरूलाई हामीले सही बाटो यसो है यसो है भनेर हामीले डोर्याउनु पनि एउटा चिज छ र उहाँहरू जेनजीहरूसँग सिक्नु पनि पर्ने अवस्था छ।
होइन, जेनजीहरूबाट सिक्नुपर्छ, उनीहरू सबै कुरामा पोख्त छन्, किनभने यो पुस्ताले पढेको छ, लेखेको छ, बुझेको छ, विज्ञान पद्धति जानेको छ, सबै कुरा टेक्नोलोजीमा उनीहरू पर्फेक्ट छन्, पर्फेक्ट छन् क्या,
किन हो जान्छ, पर्फेक्ट छन्, सूचना पनि हामीसँग भन्दा उनीहरूसँग बढी छ
धेरै सूचना छ। जो मान्छे सूचना हुन्छ नि त्यो मान्छेले विजय प्राप्त गर्छ। अब संसार भनेको सूचनामा खेल्ने हो क्या,
हो रहेछ।
सूचनाले मान्छेलाई यति सफल बनाइदिन्छ।
र हामी त त्यो जेनजी पुस्ता भन्ने नै भर्खर यो जेनजी आन्दोलन सुरु भएपछि थाहा पाएको पुस्तामा पऱ्यौँ तपाईँ हामी। त्यसो भएकाले अब एउटा कुरा के भएछ इतिहासमा भुल भन्दा, हामीले उमेरको शताब्दी नजिक पुगेका व्यक्तिहरूलाई शासन गरिरहने ठाउँमा पुर्यायौँ हामी नेपाली नागरिकले। एक दुई कसैलाई दोष नदिउँ क्या, नेपाली नागरिकले मतदान गर्दाखेरि ज्येष्ठताका चाहिँ सीमा नागेका व्यक्तिहरू, जसले विज्ञान प्रविधि सूचनाको सन्दर्भमा ज्ञान नभएका, पछिल्लो पुस्ताको आवश्यकतालाई हामीले मतलब नगरेको अवस्थाका व्यक्तिहरूलाई निर्वाचित गरेर राज्य सत्तामा पुर्यायौँ, त्यसको परिणाम त हामीले भोग्यौँ। यही हो परिस्थिति। अब
अब आज तपाईँ पनि खुसी हुनुहुन्न, तपाईँको अनुहार हेर्दाखेरि मुहार हेर्दाखेरि थाहा हुन्छ कोही पनि खुसी छैन। युवा पुस्ताको नेतृत्व आउनुपर्छ भनेर म लगातार बहस गर्छु, तर मेरो एउटा अभियान छ, भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ र भ्रष्टाचार देशको महारोग भइसक्यो, अहिले मेरो एजेन्डा भनेको। तर अब तपाईँको पार्टी राष्ट्रिय जनता पार्टीले हिजो सेलिब्रेसन गर्यो, विजय प्राप्त गर्यौँ भनेर, त्यो साँच्चीकै विजय प्राप्त गरेको हो।
होइन, यसो गर्नुहोस्, त्यो पार्टीले गर्यो गरेन यता नजाउँ, किन भन्नु न। तपाईँ हिजोदेखि त अब हामी नेपालीले देख्यौँ नि, पार्टी, दल, सत्ता, शक्ति, उन्माद, सम्पत्ति अनि मसँग सुरक्षा फौज छ भनेर कसैले आफूलाई फरक राख्छ भने त्यो त क्षणभरमै त्यस्तो स्वाहा हुँदो रहेछ नि। अब त पाठ सिक्नु पर्यो नि हामीले। यो आजको दिन हामी कसैले कसैलाई सेलिब्रेसन गर्ने दिन पनि होइन, कसैले कसैलाई दोष अब लगाएर उम्कने दिन पनि होइन, जेनजी पुस्तालाई दोष थोपर्ने दिन पनि होइन, र अब भएको बितेको चिज फिर्ता आउन्न। अब त यो जगमा बसेर हामीले आत्मसमीक्षा गर्ने दिन हो। एकले अर्कालाई दोषारोपण होइन, सबैले मम भन्ने दिन हो, सबैले मम भनाउने दिन हो। र अघि तपाईँले भन्नुभयो नि, म कुनै राजनीतिक आग्रह पूर्वाग्रहभन्दा माथि उठेर पत्रकारिता गर्छु। म पनि तपाईँलाई उद्घोष गर्छु, कुनै राजनीतिक आग्रह पूर्वाग्रहभन्दा माथि उठेर कानुन व्यवसाय गर्छु, व्यावसायिक जीवनयापन गर्छु। मैले सदस्यता लिएको दलले गलत गर्यो भने त्यो विषयमा म बोल्छु, सही गर्यो भने ठिक गर्यो भन्छु। किनभने दलीय व्यवस्थामा कुनै दलको सदस्य हुनु पाप र अपराध दुइटै होइन। तर गलत कुरालाई बोकेर हिँडियो, नेता र नेतृत्वले गलत गर्दाखेरि पनि ठिक छ भन्दै हिँडियो भने त आखिरी आउने हिजोको दिन रहेछ होइन। इतिहासमा यो दिन आउँदो पुस्ताले पनि नल्याओस् भन्ने गरिकन तपाईँ हामी लाग्ने दिन आएन र।
तर यज्ञमणिजी, गिरिजाप्रसाद कोइरालाको म कुरा गर्न चाहन्छु। उहाँले 62-63 सालको जनआन्दोलनको नेतृत्व गर्नुभएको थियो र उहाँले एकपटक भन्नुभएको थियो, लोकतन्त्र ल्याउँछु तर कसैले खोज्न नसक्ने गरी ल्याउँछु भन्नुभएको थियो क्या। युवा पुस्ताले अब आन्दोलन गर्नु नपरोस्, तर युवा पुस्ता फेरि सडकमा आउनु पर्यो।
गिरिजाप्रसाद कोइराला जानुभयो।
उहाँको योगदान छ व्यवस्था परिवर्तनमा,
छ नेपाली राजनीति आकाशमा धेरै आशा लाग्दा व्यक्तिहरू आए भनेर तपाईँ हामी सबैले कहिले जय जयकार गऱ्यौँ, कहिले उहाँहरूलाई घोचपेच गऱ्यौँ, कहिले साँच्चिनुहोस् भन्यौँ, कहिले गाली गऱ्यौँ, कहिले पाठ पढायौँ, कहिले उपदेश दियौँ। तर हाम्रा शासकहरूले त सुनेनन् नि। उनीहरूलाई कस्तो छटपटी भयो, कस्तो उन्माद रह्यो भन्दा काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, इतिहास यसरी नै चल्छ, वर्तमान जसरी चलेको छ भविष्य त्यसरी नै चल्छ भन्ने जुन सोचाइ नेपाली शासकहरूमा रह्यो नि, आखिर यो गलत रहेछ भनेर नेपाललाई मात्रै होइन संसारलाई एउटा सन्देश दियो। यो सन्देश सही थियो यो पनि म भन्दिनँ, गलत थियो यो पनि भन्दिनँ, तर के भन्छु भन्दा जे नहुनु थियो त्यो भयो। अब यो सिरामा बसेर अब चाहिँ यो देशलाई आत्मादेखिमा चाहिँ हात राखेर न्यायालयमा रहेकाले न्यायालय बनाऊ, प्रशासनमा रहेकाले प्रशासन बनाऊ, राजनीतिमा भएकाले देश बनाऊ र एज ए होल यो देशमा अब आत्मा एक ठाउँ चाहिन्छ र सफा दिल चाहिने रहेछ। सम्पत्ति, शासन, सत्ता भनेको त क्षणभरमै खरानी हुँदो रहेछ।
केही पनि होइन, केही पनि होइन सम्पत्ति भनेको।
जीवन लीलाभन्दा छिटो त सम्पत्ति जाँदो रहेछ। क्षणभरमै खर्बौँको सम्पत्तिहरू त क्षणभरमै खरानी हुँदा रहेछन्
त्यसैले मान्छेले गलत काम गर्नु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन।
भन्ने कुराबाट अब हामीले पाठ सिकौँ र एउटा चिज चाहिँ के गरौँ भन्दा जेनजी पुस्ताको न्यायका लागि अब नेपालमा भएकै आयोग हो या अर्को शक्तिशाली आयोग
उच्चस्तरीय न्यायिक आयोग बनाऊ, शक्तिशाली र 46 साल यता काण्डहरूको छानबिन गरौँ, जसले भ्रष्टाचार गरेको छ क्या, कर्मचारी नेताहरू सबैको बारेमा छानबिन गरौँ,
बनाऊ का सबै छानबिन गरौँ। दुईटा त्यसले ऋषिजी दुईटा काम गर्छ। एक, कसैमाथि गलत दोष लागिराखेको रहेछ भने ऊ क्लियर हुन्छ, निर्दोष ठहर्छ। कसैलाई हामीले दोषी व्यक्ति, मैले सँगै हिँडेको, तपाईँसँगै हिँडेको या अर्को देख्दा निर्दोष लागेको थियो तर दोषी रहेछ भने त्यो सजायको भागीदार हुन्छ। त्यसो भएकाले गरौँ न, यो देशमा एउटा शक्तिशाली आयोग गठन गरौँ।
शक्तिशाली आयोग गठन गर्ने। तर प्रमाणहरू सबै नष्ट भएको छ। अदालतको कागजपत्र त मलाई थाहा छ जलिरहेछ, सुन्नुहोस् है, तपाईँले हेर्नु भएको छ, विशेष अदालतको अवस्था तपाईँले देखिहाल्नुभयो, अख्तियारको देखिहाल्नुभयो।
मैले हेर्नुहोस्, आज सर्वोच्च अदालतभित्र छिरेर मैले हेर्दाखेरि मैले कल्पना गर्न सकिनँ ऋषिजी। मेरो शब्द हेर्नुहोस्, म अन्तर्वार्तामा बोल्दा पनि मेरो अलिक शब्द अलिक म कडा बोल्थेँ, मैले त्यो कल्पनै गर्न सकिनँ कि मैले त्यहाँ कसैलाई दोष लाउन पनि सकिनँ, कसैलाई निर्दोष भन्न पनि सकिनँ, कसका कारणले यो भन्न पनि सकिनँ। निशब्द, शब्दहीन अवस्थामा म थिएँ। म मात्रै होइन, त्यहाँ जति कानुन व्यवसायीहरू हुनुहुन्थ्यो, जति शुभेच्छुकहरू हुनुहुन्थ्यो, जति विद्यार्थी भाइ बहिनीहरू जानुभएको थियो उहाँहरू पनि फोहोर सफा गर्न। मैले कसैको अनुहारमा पनि खुसी देखिनँ। सायद त्यही जेनजी पुस्ताका भाइ बहिनीहरू पनि त्यहाँ हुनुहुन्थ्यो, उहाँहरूको अनुहारमा पनि मैले खुसी देखिनँ। अब यो परिणाम कहाँबाट ल्यायौँ, कसरी ल्यायौँ, यो एक दिनको कथा होइन। म किन आज यो कुरा मैले दोहोऱ्याइरहेको छैन ऋषिजी भन्दा, जब राज संस्था फ्याँकेर निरङ्कुश तानाशाह हो भनेर हामीले 46 सालको आन्दोलन पछाडि बहुदल ल्यायौँ, त्यतिले पनि पुगेन, राज संस्थाको अवयव नै समाप्त गर्नुपर्छ भनेर 62-63 सालमा हामीले आन्दोलन गरेर गणतन्त्र ल्यायौँ। तर हाम्रा नेताहरू त यस्तो अवस्थामा गइदिनु भयो, उहाँहरूले नागरिकलाई र देशलाई केन्द्रबिन्दुमा नराखिकन आफू आफ्ना परिवारलाई केन्द्रमा राखिदिनु भयो। त्यसको परिणाम त यो अवस्था भोग्नुपर्ने दिन आयो। तर कतिपय व्यक्तिहरू त यो अवस्था ल्याउनेमा दोषी व्यक्तिहरूले यो देशैमा, यो संसारमै अस्तित्वमै पनि हुनुहुन्न उहाँहरू।
गइसक्नुभयो होला, कति जीवन्त हुनुहोला, कति रिटायरमेन्ट हुनुहोला, कति मन्त्री भयो होला, कोही नभएका होलान्, सबैको जिम्मेवार होला। अब यस्तो के हुन्छ भने शोकलाई शक्तिमा बदल्ने बेला आयो। गर्ने के? कानुनको पनि एउटा अवस्था के हो भने त्यो डक्ट्रिन अफ नेसेसिटिज भनेको अब अरू चिजै छैन भनेपछि बाँच्नका लागि, बचाउनका लागि के गर्ने भन्ने हो। अब हामीले अब चाहिँ बिस्तारै हामी सर्भाइभ कसरी हुँदै जाने भन्दा हामीसँग अन्तर्राष्ट्रिय कानुन पनि छ है भन्ने, राष्ट्रिय कानुन पनि थिए है भन्ने तर्फ जाउँ
एक दिन युगमा एकपटक आउँछ क्या, यो युगमै एक दिन आएको एउटा परिवर्तन हो।
हो।
परिवर्तन त व्यापक रूपमा भए, तर अब राज संस्थाको बारेमा चर्चा सुरु भएको छ। प्रधान सेनापतिले पनि आज दुर्गा प्रसादलाई भेट्नुभयो। अब नेपालमा राज संस्था फर्कन्छ, यसको तयारीमा हो मुलुक, तपाईँलाई के लाग्छ?
जेनजी पुस्ताले आन्दोलन गर्दाखेरि उनीहरूले राखेका मागमा मैले राज संस्था भन्ने सुनिनँ है र देखिनँ। म यति चाहिँ भन्छु।
उनीहरूले लोकतन्त्रै भनेका छन्, आज पनि भनेका छन् वार्ता गर्दाखेरि पनि। तर अब वार्ता गर्दै जाँदाखेरि समस्याको समाधान पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउनको लागि यदि परिस्थिति बन्यो भने के हुन्छ?
होइन, एउटा व्यक्तिमा गएर हामी केन्द्रित हुनुभन्दा पनि संसारको पछिल्लो अवस्था, संस्थाहरू, राज संस्थाहरू चाहिँ एकदम लोपोन्मुख परिस्थिति। अनि स्याम्पलिङको एउटा सिद्धान्त के हुन्छ भने लार्ज स्केलमा स्याम्पलिङ गर्यो भने बढी क्वालिटी प्राप्त हुने भन्ने हुन्छ। त्यसैले त्यो संस्थामा लार्ज स्केलमा छान्ने व्यक्ति हुँदैन भन्ने हिसाबमा मानिसहरूले गणतन्त्रलाई धेरै विश्वमा मन पराएको हो भन्ने मैले पढेको अध्ययनले, त्यही किसिमको चाहिँ पोलिटिकल साइन्सका किताबहरूले त्यही निर्देश गरेका थियो। तर म के भन्दिनँ भने कुन ठिक कुन व्यवस्था बेठिक भन्ने सन्दर्भमा आखिर निर्णय गर्ने अधिकार न मेरो न तपाईँको, आम नेपाली नागरिकको। आजसम्म बिग्रेकै देश के हो? मैले जे जाने त्यो ठिक भन्ने प्रचलन, मैले जे भने मैले जे बोले त्यो नै सत्य हो भन्ने जुन प्रचलनका कारण हामी हिजोको जस्तो त्यो दिन बेहोर्यौँ, त्यो दिन फेरि बेहोर्नु नपरोस् भन्नका लागि हरेक निर्णयहरू गर्दा आम नागरिकको त्यसमा विश्वास र आम नागरिकहरूले अपनत्व ग्रहण गर्ने गरी हामीले गरेनौँ भने यो देशका लागि फलदायी हुँदैन। र मैले सिचुएसन अलिकति मात्रै हामीले कन्ट्रोलमा राख्न सकेनौँ भने हिजो 62-63 साल पछाडि देखिएका जुन क्षेत्रीयवादका कुराहरू, जुन संविधान चलाउँदाखेरि निस्किएका विभिन्न तराई आन्दोलनदेखि लिएर चाहिँ कोशीभित्रका विभिन्न आन्दोलनहरू, ती अवयवहरू ती फेरि उठ्ने अवस्था र देश फेरि झन् कहिल्यै चाहिँ नसकिने गरी देश आन्तरिक विद्रोहमा, देश जन्जिरमा, देश असफलतामा जाने डर छ। त्यसैले हामीले हरेक चिजलाई चलाउँदा अत्यन्तै सुझबुझका साथ चलाएनौँ भने जातीयता, क्षेत्रीयता, धार्मिकता, लैङ्गिकता, सामाजिकता र तपाईँको चाहिँ वर्गीय हिसाबका यी विभिन्न अवयवहरू हाम्रो नेपाली समाजमा छन्। फेरि नेपाली समाजलाई बोकेर हिँड्न र यहाँभित्र खेल्न खोज्ने अन्तर्राष्ट्रिय शक्तिहरू छन्। ती अन्तर्राष्ट्रिय शक्तिहरूमा पनि फेरि उत्तर आफ्नो स्वार्थतर्फ लाग्ला, दक्षिण आफ्नो स्वार्थतर्फ लाग्ला, पश्चिमाहरूको फेरि छुट्टै आफ्नो अवस्था होला, अमेरिकनहरूको आफ्नै इन्ट्रेस्ट होला। त्यसो भएकाले यो संसारबाट हामी गाँजिएर अगाडि बढ्यौँ भने ऋषिजी कहिल्यै पनि निस्कन नसक्ने गरी जन्जिरमा फस्न सक्छौँ। त्यसैले हरेकले अब त सम्झनु पर्यो कि अत्यन्तै जिम्मेवार बोध गरिकन हामीले बोलौँ, अत्यन्तै जिम्मेवार भएर लेखौँ, अत्यन्तै जिम्मेवार भएर एकले अर्कासँग व्यवहार गरौँ। एक नेपाली र अर्को नेपालीलाई शत्रुताको भावना र दृष्टिले अब नहेरौँ, कहिल्यै नहेरौँ। दोषी रहेछ कानुन बमोजिम, संविधान बमोजिम अनुसन्धान गरौँ, शक्तिशाली आयोग बनाऊँ, सजाय कारावास पठाउँ, निर्दोष रहेछ सफाई पायो बाहिर ल्याउँ।
राज संस्था ल्याउने पक्षमा तपाईँको पार्टी छ कि छैन आज? राष्ट्रिय स्वतन्त्र पार्टी ठ्याक्कै
त्यो पार्टीको विषयमा म निर्णय होइन, त्यो भए पनि पार्टीभित्र छलफल नै सुरु नभइसकेको,
तर पनि तपाईँ त कानुनविद हो नि त। केन्द्रीय समितिको बैठक भइराखेको छ।
यो विषय एजेन्डाको रूपमा प्रस्तुत नै नभइसकेका विषयमा मैले अब पार्टीको दृष्टिकोण यो हो भनेर मैले जवाब दिएँ भने म फेरि अर्को के ठहर्छु, जिम्मेवारिताविहीन वक्ताको रूपमा देखिन्छ।
होइन। पार्टीको नीति के हो? प्रश्न मेरो, तपाईँ त कानुनविद हो नि त।
मैले सुन्नुहोस्, म सबै कुरा भन्थेँ, तर हिजोको यो कसैले पनि अनुमान गर्न नसकेको घटना घटिसके पश्चात मलाई लाग्छ नेपालका सबै राजनीतिक पार्टीहरूको अब सिद्धान्त, विचार, दृष्टिकोणमाथि पुनर्विचार हुने बेला आएको छ।
नीति आजको दिनमा
यो पुनर्विचार नभइकन चाहिँ आज मैले बोलेँ भने हतार हुन्छ।
Thank you so much यज्ञमणिजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद।
जनता जान्न चाहन्छ।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।